रक्षा गर कल्याण गर जय विक्रम बाबा, ए जय विक्रम बाबा, जय विक्रम बाबा, रक्षा गर कल्याण गर जय विक्रम बाबा, जय विक्रम बाबा, जय विक्रम बाबा, ए रक्षा गर कल्याण गर जय विक्रम बाबा।
यो चितवन राष्ट्रिय निकुञ्जको जुन इलाका अन्तर्गत रहेको मध्यवर्ती क्षेत्र अन्तर्गत रहने, यसै गरी हामीलाई सुरक्षाको रूपमा दिनुहुने नेपाली सेनाका रूपमा रहनुहुने नयाँ गोरखगढ र यसै गरी प्रकृति संरक्षण शिक्षालय, यसै गरी जुन हामीले भरतपुर महानगरपालिका हाम्रो सिङ्गो अभिभावकको रूपमा रहेको छ, यसै गरी यहाँ रहेर जुन सुरक्षाको प्रत्याभूति दिनुहुने हाम्रो प्रमुख जिल्लामा हामीलाई जिल्ला प्रशासन कार्यालयले समग्र रूपमा पनि हामीलाई सुरक्षाको व्यवस्थापन गरिरहेको छ, उहाँहरूको सबैको उपस्थित रहेको छ। मैले तपाईँहरूलाई कार्यक्रमलाई हामीले औपचारिक भन्दा पनि हामीले यसलाई जुन विधिवत रूपमा हामीले यसलाई अनौपचारिक रूपमा पनि हामीले सञ्चालन गर्न लागिरहेको छु। म भरतपुर वार्ड नम्बर 23 को वार्ड अध्यक्ष दीपक दवाडी तपाईँहरू सबैलाई फेरि पनि यो जुन भरतपुर वार्ड नम्बर 23 जगतपुरमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। र यो विक्रम बाबाको पूजा आज चैत्र कृष्ण औँसीदेखि शुक्ल पूर्णिमासम्म यो 15 दिनको पूजा आजबाट विधिवत रूपमा सुरुवात भएको छ। यसको सुरुवातका क्रममा हाम्रो बीचमा अझै पनि जुन पूजाका व्यवस्थापन गर्नुहुने चितवन राष्ट्रिय निकुञ्ज कसरा, नयाँ गोरखगढ, यसै गरी हाम्रो भरतपुर वार्ड नम्बर 23 कार्यालय र थारू कल्याणकारी सभा चितवन, म सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो मुख्य अतिथिका रूपमा रहनुहुने जुन सङ्घीय माननीय सांसद नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य आदरणीय अञ्जनी श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिका रूपमा रहनुहुने हाम्रो जिल्ला समन्वय चितवनका अध्यक्ष आदरणीय नारायण प्रसाद अधिकारीजी हुनुहुन्छ, उहाँलाई बुवा अलि यता आउनु पर्यो। अझै सर होइन न, अन्जु म्याडम र बिन्दु म्याडमलाई बोलाएर खाजा लाउनु मैले भनेपछि है। यस आफ्नो यसको महत्त्वपूर्ण के अरे सुरक्षाका विषयमा पनि र यसलाई अब आगामी दिनमा चितवनको एउटा गरिमाको रूपमा रहेको ठाउँलाई कसरी हुन्छ अगाडि प्रमोट गर्नको लागि पनि जिल्ला प्रशासन कार्यालयले कुन किसिमको भूमिका निर्वाह गरिरहेको छ त्यसका बारेमा चाहिँ भनिदिनको लागि म प्रमुख जिल्ला अधिकारी आदरणीय प्रकाश पौडेलजीलाई अनुरोध गर्छु। थोरै अलि
दीपक दवाडीज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्घीय संसदका माननीय अञ्जनी श्रेष्ठज्यू, विशेष अतिथि जिल्ला समन्वय समिति चितवनका प्रमुखज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र खास गरी आजका सम्पूर्ण अतिथिज्यूहरू जो दर्शनार्थीको रूपमा भक्तको रूपमा यहाँ पाल्नु भएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले आगामी दिनका लागि के हुन्छ भन्दा त भरतपुर महानगरपालिका क्षेत्रभित्र पर्ने र चितवनकै एकदम प्रसिद्ध धार्मिक स्थल भएको हुनाले महानगरपालिकाको कार्ययोजनाभित्र होला, प्रमुख पर्यटकीय स्थलको रूपमा राखिएको पक्कै छ र खास गरी वर्षभरि खोल्न नसकिने निकुञ्जभित्रको कोर एरिया भएको हुनाले आस्तिक मान्छेहरूले अनुमति लिएर आउनुपर्ने एरिया, तर यो 15 दिनको अवधिमा उहाँहरू सजिलोसँग आउने सजिलोसँग जाने गरी हजारौँ मान्छेहरू, धेरै दिन जोड्दा हाम्रा लाखौँ मान्छेहरू आउँदा पुलदेखि भित्र आउँदा कोर एरियामा निकुञ्जले आफ्नै व्यवस्थापन मिलाएको छ भने त्यसको बाहिरपट्टिको मेला व्यवस्थापनको रूपमा यसलाई एकदमै उत्सवको रूपमा मनाएको अवस्था देखिन्छ। भित्र आस्थापूर्वक आउनुहुन्छ, दर्शन गर्नुहुन्छ र बाहिर गइसकेपछि त्यसलाई फेरि मेलाको रूपमा उत्सवको रूपमा मनाउनु भएको छ। र विक्रम बाबाको मेला चितवनको सबैभन्दा ठुलो मेला हो र यसमा धेरै लाखौँ मान्छेहरू दर्शनार्थी आउनुहुन्छ भनेर मलाई 3 महिना अगाडिदेखि भन्दै हुनुहुन्थ्यो। साँच्चै त्यो रूपमा हुन्छ भनेर मैले देखेको छु। थारू कल्याणकारी सभाले चाहिँ यसलाई आफ्नो कुल पूजाको रूपमा अथवा परम्पराको रूपमा लिएको छ, जुन जसरी लिएको छ त्यसै गरी त्यो सम्प्रदायभन्दा बाहिरकोले पनि हाम्रो सादा पूजाको रूपमा लिनुभएको छ। सुरक्षा त हामीले दिनै पर्दैन, सुरक्षित हुन आफै अनुभूति गरेर यहाँ आउनुहुन्छ। मैले प्राप्त नगरेको पनि कुराहरू आशीर्वाद प्राप्त हुन्छ र म सुरक्षित हुन्छु भनेर जुन भावले आउनुहुन्छ, मलाई जहाँसम्म लाग्छ हामी आफै सुरक्षित छौँ। कथम कदाचित मेलाभित्र हुन सक्ने अवाञ्छित क्रियाकलापका लागि सुरक्षा निकायहरू परिचालित हुनुहुन्छ, व्यवस्थापन छ, पार्किङदेखि लिएर आउन जानको व्यवस्था सहज छ, राजमार्गलाई असहज बनाएको छैन। र मेरो एउटा मात्र अनुरोध छ, सकेसम्म धेरै मान्छेहरू चितवनमा आउनुभयो र यो मेलामा दर्शन गर्नुभयो भने हामीले पर्यटन प्रवर्धन पनि गर्छौँ र जान हुने सुरक्षित स्थल हो भनेर अनुभूति पनि गर्छौँ। यही अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
जय विक्रम बाबा, जय विक्रम बाबा, रक्षा गर कल्याण गर, जय विक्रम बाबा, ए जय विक्रम बाबा, जय विक्रम बाबा, रक्षा गर कल्याण गर, जय विक्रम बाबा, जय विक्रम बाबा, जय विक्रम बाबा, ए रक्षा गर कल्याण गर, जय विक्रम बाबा। बोलिए विक्रम बाबा की,
सम्पूर्ण भक्तजन की आनन्द भूमि की
जय, जय।
छोटकरीमा म मोर नाम चाहिँ छोटके लिख हो।
ल
बोलाएन छोटके छोटके।
जय विक्रम बाबा, सबैको रक्षा गर, जय विक्रम बाबा, जय विक्रम बाबा की जय।
दाहिने परिक्रमा गरौँ। फर्किने हो, फर्किने हो।
कसलाई फेरि?